जो मानिस सोझो हुन्छ, इमान्दारिता हुन्छ र उसले अरूलाई राम्रो गर्दाखेरि पनि उसलाई नै अरूले धोका दिने, धोका दिने धेरै मानिसको जीवनमा देखिन्छ नि। अनि हामीलाई लाग्न सक्छ, भगवान यति हुनुहुन्थ्यो भने राम्रो गर्ने मानिसलाई किन राम्रो हुँदैन? तर जसले नराम्रो गरिरहेको हुन्छ उसलाई नै राम्रो भइदिइराख्छ कतिपय। तर भगवानले भन्नुहुन्छ, तिमीले गरेको पापको फल तिमीले चाँडै नै भोगेर तिम्रो ऋणलाई चुक्ता गर्नु छ। ऋण पैसाको मात्र हुँदैन, पाप र पुण्यको पनि हुन्छ। आज गरेर आजै नभोग्न पनि सक्छ मानिसले। मानिसको शरीर मात्र मृत्यु हुन्छ, आत्माले फेरि अर्को शरीर लिन्छ र फेरि उसले भोग्नै पर्छ। यो मनले कसैको बारेमा नराम्रो सोचेको छ, नराम्रो कुराहरू काटेको छ अरूको भने त्यो पनि भोग्नै पर्छ।